हरे नारायण हरे नारायण हरे।
ल नमस्कार साथीहरू, म अहिले छु माछापुच्छ्रे गाउँ, कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 कोलेली गाउँमा र हामीसँग हुनुहुन्छ एकजना बुवा। बुवा नमस्कार।
नमस्कार।
अनि अहिले हजुरको उमेर कति वर्ष भयो नि?
म 74 र 4 भएँ बा।
74 वर्ष हुनुभयो है। 74 वर्षको उमेरमा पनि गएर जङ्गलमा गएर हजुरले तरकारी खोजेर लिएर आउनुभयो। ल हेर्नुहोस्, बोराभरि तरकारी लिएर आउनुभएको छ, टुसा लिएर आउनुभयो भनेपछि हजुर एकदम निरोगी हुनुहुन्छ।
तरकारी टुसा। म निरोगी छु बाबु।
हो, हजुरको शुभ नाम?
छविलाल भण्डारी।
छविलाल भण्डारी हो त नि।
हजुर।
अनि अहिले त हजुरले अब यो सरकारी भत्ता पनि आएको छ होला?
आइज बा, आइज, खाएको छु, झन् बलियोमाथि बलियो।
हजुर, हो, ए हजुर एकदम खुसी हुनुहुन्छ, निरोगी।
खुसी आनन्द।
ल हेर्नुहोस्, अर्ग्यानिक ठाउँको र अर्ग्यानिक खाना
ती भत्ता दिनेलाई ऐश्वर्य तिनलाई फेरि चुनावमा भोट हाल्न भए हुन्थ्यो।
हो, हाल्ने हो नि।
तिनलाई भोट हाल्ने हो, हामीलाई जित, हामीलाई मर्ने यस्ता अवस्थामा हामीलाई यस्तो अमूल्य चिज भन्छ, हामीलाई यो खुसी लाग्छ बाबु।
हजुर हजुर हजुर,
यो हामी अमूल्य मानेर हामी खान्छौँ। हामी तिनको दर्शन बेसगरी हामीले गरेका छौँ, हामीलाई तिनले दिएको आशिष मागेका छौँ।
हो नि।
प्रभु नारायण हरि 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 हरि।
हजुर हजुर। अनि हजुर त यसै पनि निरोगी मान्छे, तन्दुरुस्त मान्छे, अब च्याटचुट पर्दा अझै पनि तपाईँ 74 वर्षको जस्तो देखिनुहुन्न है, 74 वर्ष भए जस्तो पनि देखिनुहुन्न।
देखिने।
दुध मोही त मजासँग खानुहुन्छ,
आज 3 महिना दुध खाएर आएँ सौदीका, त्यो 3 महिना दुध च्याप्पै खाएर आएँ।
आज 3 माना च्याप्पै खानुभयो।
ल सोध्नु सौदीलाई।
ए हजुर, ए भनेपछि त्यो 3 माना सर्लकै पच्नुहुन्छ हजुरले केही?
ओहो, त्यस्तो के अझै घर घर 3 महिना खान्छु म।
हो त नि। हो, एकदम। हस् त, हजुरले राम्रो चाहिँ एउटा चाहिँ राम्रो हास्यात्मक तरिकाले चाहिँ एउटा परिचय दिनुभयो।
हरि हरि हरि। हजुर
हजुरलाई धेरै धेरै धन्यवाद साथ नमस्कार।
हजुर, नमस्कार नमस्कार।